आज म तपाईँहरूको सामु आनो भनेको के हो र मान्छेले प्रायः जसो यसलाई कुन रूपमा लिनुभएको छ त्यसको बारेमा जानकारी दिन चाहन्छु र यसको निदानका उपायहरू के के छन्, घरायसी उपायहरू के के छन् त्यसको बारेमा जानकारी दिन चाहन्छु। आनोको भनेको चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ एक्सटर्नल हर्डियोलम अथवा स्टाई भनिन्छ, जुन चाहिँ हाम्रो आँखाको परेलाको चाहिँ हेयर फोलिकलमा हुने दुईवटा ग्रन्थि हुन्छ, ग्ल्यान्ड अफ जिज र ग्ल्यान्ड अफ मोल। त्यसको चाहिँ के इन्फेक्सनले गर्दाखेरि भएको इन्फ्लामेसनलाई चाहिँ आनो भनिन्छ। त्यसले चाहिँ हाम्रो लक्षणहरू के देखिन्छ भने आँखाको आँखी भएको आँखाको परेलामा चाहिँ सुन्निएको देखिन्छ र जुनमा चाहिँ पिप जस्तो पनि देखिन्छ र त्यसमा प्रायः जसो बिरामीमा चाहिँ आँखा दुख्ने समस्या हुन्छ र त्यो आँखा पुरै परेला र माथिको भाग पनि सुन्निने समस्याहरू पनि देखिन्छ। हाम्रो अहिले नेपालको सिनारीमा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ कसैले आँखा लागेको, बोक्सी लागेको समस्या हो भन्न सक्छन्, तर यो विशेष गरी यो समस्या नभइकन चाहिँ यो चाहिँ इन्फेक्सन केही ब्याक्टेरियाको इन्फेक्सनले गर्दाखेरि हुन्छ। र यसको चाहिँ घरायसी उपाय हामीले के गर्न सकिन्छ भने हामीले तातो पानी, मनतातो पानी कपडामा राखेर सेक्न सकिन्छ त्यसलाई। अनि सामान्य एन्टिबायोटिक मलमले लगाएर अब धेरै दुखाइ छ भने र धेरै सुन्निएको छ भने त्यसलाई मुखबाट सेवन गर्ने औषधिहरू पनि खाएर र केही भएन भने आँखामा जुन आनो आएको ठाउँमा छ त्यसमा चाहिँ पहेँलो पिपको जस्तो देखिएछ भने चाहिँ हामीले आँखाको एउटा परेला मात्रै तानिदियौँ भने पनि त्यसलाई त्यसबाट पिप बग्दैमा त्यो आफै निर्मूल हुँदै जान सक्छ। यो त्यति डराउनु पनि समस्या नभएकाले यसमा घरायसी उपाय गरेर पनि यो ठिक हुनसक्छ र विशेष गरी चाहिँ यो हामीले हाइजिन मेन्टेन गऱ्यौँ भने यो हामीलाई नलाग्ने खालको रोग हो। कुनै कुनै बेलामा चाहिँ यो आनो एउटामा मात्रै नआइकन धेरै ठाउँमा आएर आँखाको धेरै ल्यास फोलिकलहरूमा धेरै ठाउँमा देखियो भने चाहिँ यसले चाहिँ आँखा पुरै सुन्निने समस्या प्रिसेप्टल सेलुलाइटिसकै रूप लिन सक्छ। त्यसलाई चाहिँ सुईबाट औषधि दिनुपर्ने हुन पनि सक्छ। र त्यसैले यसलाई हेलचेक्र्याइँ पनि गर्न मिल्दैन र सामान्य रोग भएकाले यसलाई घरायसी विधिबाट पनि उपचार गर्न सकिन्छ। घरायसी विधिबाट भएन भने चाहिँ हामीले सामान्य औषधिहरू पनि उपचार गर्न सकिन्छ।